हेलो नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई कक्षा 11 को the magic of words बुकको एकदमै इन्ट्रेस्टिङ स्टोरी the गार्डनरको चाहिँ मैले सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। अथवा मैले चाहिँ यो स्टोरीमा भएको मेन मेन कुराहरूलाई अथवा मेन मेन यसको पार्टहरूलाई चाहिँ मैले छोटो तरिकाले यो स्टोरीमा भन्न खोजेको कुराहरूलाई चाहिँ मैले नेपालीमा डिस्क्राइब गर्दैछु। र यो स्टोरी चाहिँ रुडयार्ड किपलिङ नामक एउटा ब्रिटिस पोइट, नोभलिस्ट र राइटरले लेखेका हुन्। र यो स्टोरी सुरु गर्नुभन्दा अगाडि यसको क्यारेक्टरहरूको बारेमा डिस्कस गरौँ। र स्टोरी सुरु गर्नुभन्दा अगाडि हामीले क्यारेक्टरहरूको बारेमा जान्यौँ भने चाहिँ हामीले स्टोरी बुझ्न चाहिँ हामीलाई झन् सजिलो हुन्छ। र अब चाहिँ क्यारेक्टरको बारेमा डिस्कस गरौँ। फर्स्ट क्यारेक्टर छ हेलेन टोरेल। हेलेन टोरेल भनेको चाहिँ एउटा सिम्पल वुमन छिन्। र त्यसपछि आउँछ माइकल टोरेल। माइकल टोरेल भनेको चाहिँ एउटा केटा, यहाँ चाहिँ हामीले एउटा बोयको रूपमा हामीले चिन्न सक्छौँ। अर्को छ गार्डनर। गार्डनरलाई चाहिँ हामीले लास्ट स्टोरीको चाहिँ लास्टमा हामीले सस्पेन्स क्यारेक्टरको रूपमा देख्न सक्छौँ र गार्डनरको डिटेलमा चाहिँ हामीले लास्टमै डिस्कस गर्नेछौँ। र मिसेस स्कार्सवर्थ पनि एउटा चाहिँ महिलाको भूमिका छ उनको चाहिँ। र हेलेन टोरेलले चाहिँ माइकल टोरेलको चाहिँ ग्रेभलाई भेट्न जाँदाखेरि चाहिँ उनले चाहिँ मिसेस स्कार्सवर्थलाई चाहिँ बाटोमा भेट्छिन्। र अर्को पनि क्यारेक्टर छ यहाँ जर्ज टरेल। जर्ज टरेल चाहिँ उसको माइकल टोरेलको चाहिँ बुवा हो। र जर्ज टरेलको चाहिँ त्यस्तो विधि यो स्टोरीमा चाहिँ त्यस्तो विधि रोलहरू चाहिँ इम्पोर्टेन्ट रोलहरू चाहिँ त्यस्तो विधि धेरै रोल चाहिँ उनको चाहिँ अरूको जस्तो रोलहरू चाहिँ छैन। र अब चाहिँ यसको स्टोरीतर्फ लागौँ। माइकल टोरेल चाहिँ एउटा बच्चा हुन्छ र उसको बुवा चाहिँ जर्ज टुरेल हुन्छ। जर्ज टुरेल चाहिँ इन्डियन इन्सपेक्टर हुन्छ। ऊ चाहिँ इन्डियामै आफ्नो जब गरिरहेको हुन्छ, इन्डियामै बसिरहेको हुन्छ। र ऊ इन्डियामै बस्ने क्रममा चाहिँ उसको चाहिँ इन्डियन एउटा केटीसँग चाहिँ उसको लभ पर्छ। ऊ त्यहीँ एउटा इन्डियन केटीसँग उस अफेयरमा हुन्छ र ऊ त्यहीँ बसिरहेको हुन्छ। ऊ आफ्नो ड्युटी गर्दा गर्दै एक दिन चाहिँ उसको चाहिँ घोडाबाट खसेर चाहिँ उसको हर्स राइडिङ गर्दा गर्दै ऊ चाहिँ घोडाबाट खसेर उसको मृत्यु हुन्छ। उसको मृत्यु भएकै केही समयमा चाहिँ उसको गर्लफ्रेन्डले अथवा उनीहरू म्यारिड चाहिँ थिएन र उसको गर्लफ्रेन्डले चाहिँ माइकल टोरेललाई चाहिँ जन्म दिएकी थिइन्। र माइकल टोरेललाई जन्म दिएकी थिइन् र उसले उसको माइकल टोरेलको चाहिँ आमाले चाहिँ उसलाई अलिकति हेरविचार नगरेको भएर उसलाई चाहिँ त्यहीँ नर्सको केयरमा राखिएको थियो। र त्यसपछि यता हेलेन टोरेल चाहिँ ब्रिटेन इङ्ल्यान्डमा बसिरहेकी थिइन्। र हेलेन टोरेल चाहिँ एक दिन चाहिँ बिरामी भयो भनेर साउथ अफ फ्रान्समा चाहिँ गएर उपचार गर्नको लागि गई जान्छु भनेर गाउँलेहरूलाई त्यस्तो भनेर गएकी थिइन्। र त्यहाँ गएर चाहिँ उनले चाहिँ त्यहाँ बच्चा चाहिँ माइकल टोरेल आफ्नो ब्रदरको छोरा चाहिँ आफ्नो त्यहाँ बिरामी भएको भनेर सुन्दा उसलाई चाहिँ त्यहीँ बोलाउन आफै राख्छु भन्ने उसलाई इच्छा जाग्छ। र उसले चाहिँ त्यो बच्चा त्यो माइकल टोरेललाई चाहिँ इन्डियाबाट लिएर आएर फ्रान्समा लिएर आएर उसले चाहिँ आफूसँगै राख्छु, आफै हुर्काउँछु, आफै खुवाउँछु पिलाउँछु, सबै आफै गर्छु भनेर चाहिँ उनले लिएर आउँछिन् र आफ्नो गाउँमा लिएर आउँछिन्। र गाउँमा चाहिँ अरू मान्छेहरूले यो बच्चा को हो भनेर सोध्छन् र उसले चाहिँ भन्छ मेरो भाइको, मेरो ब्रदरको, मेरो माइकल जर्ज टुरेलको चाहिँ छोरा हो माइकल टोरेल र यसको बुवा चाहिँ हर्स राइडिङको क्रममा मृत्यु भयो र यो चाहिँ अब एक्लै भएर यसको मम्मीले पनि त्यस्तो हेरविचारहरू नगरेर मैले लिएर आएर राखेको भनेर चाहिँ उसले त्यस्तो त्यस्तो भन्छ र गाउँलेहरू चाहिँ सबैले पत्याउँछन्। र त्यसै समय बित्दै गएको हुन्छ र माइकल टोरेल पनि बिस्तारै ठुलो हुँदै जान्छ। उसलाई प्राइभेट स्कुलमा हालिन्छ र माइकल टोरेलले चाहिँ हेलेन टोरेललाई चाहिँ जहिले पनि आफ्नो आमा आमा भनेर भन्थ्यो र आफ्नो मम्मी भन्न खोज्थ्यो, मम्मी भनेर बोलाउँथ्यो। तर हेलेन टोरेलले चाहिँ उसलाई चाहिँ मलाई मम्मी नभन तिमी, म तिम्रो मम्मी होइन, म तिम्रो आन्टी हो, तिम्रो ड्याड त जर्ज टुरेल हो, तिम्रो मम्मी इन्डियामा हुनुहुन्छ, यस्तो यस्तो उसले यस्तो यस्तै भन्थिन् र मलाई मम्मी नभन, म तिम्रो आन्टी हो, आन्टी भन अबदेखि मलाई भनेर भन्थिन्। र तैपनि ऊ चाहिँ एकदमै चिन्तित हुन्छ, आफ्नै आमा मम्मीलाई पनि उसले मम्मी भन्न पाएन र बच्चैदेखि उसले हुर्काएको त्यस्तो त्यस्तो ऊ चाहिँ एकदमै चित्त दुखाउँथ्यो। र त्यसपछि उसले हेलेन टोरेल चाहिँ सबै गाउँलेहरूलाई पनि ऊ मेरो चाहिँ नेफ्यू हो, दाईको छोरा हो, यस्तो यस्तो भनेको सुन्दा माइकल टोरेल पनि एकदमै दुखित हुन्थ्यो। र त्यतिकैमा समय बित्दै गयो, माइकल टोरेल पनि ठुलो ठुलो हुँदै गयो। ऊ चाहिँ एकदमै बच्चैदेखि एकदमै राम्रो बच्चा थियो, राम्रो एकदमै काइन्ड स्वभाव, राम्रो स्वभावको बच्चा थियो। र उसले चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ उसले स्कलरसिप पायो र स्कलरसिप पाए पनि उसको बच्चैदेखिको एम भनेको चाहिँ उसलाई आर्मी बन्ने थियो। उसको ड्याड जस्तै ऊ पनि त्यस्तै काममा चाहिँ इन्भल्भ हुन चाहन्थ्यो, आर्मी बन्न। ऊ चाहिँ आर्मीमा भर्ती भयो र आर्मीमा भर्ती भएपछि ऊ चाहिँ हेलेन टोरेलबाट अलिकति टाढै जानुपर्ने भयो र उसको आर्मीको ड्युटीको लागि टाढै जानुपर्ने भयो। र उसले चाहिँ त्यहाँबाट चाहिँ माइकल टोरेलले चाहिँ हेलेन टोरेललाई चाहिँ चिठीहरू पनि पठाइरहन्थ्यो, म सन्चै छु, मेरो चाहिँ त्यस्तो डेन्जर कामहरू केही पनि छैन, म वारहरूमा जानुपर्ने छैन, मेरो चिन्ता नगर्नु, सन्चै छु भनेर उसले चाहिँ चिठीहरू पठाइरहेको हुन्थ्यो। र त्यतिकैमा समय बित्दै जाँदा केही समयपछि चाहिँ हेलेन टोरेलबाट चाहिँ एउटा चिठी आउँछ। चिठीमा चाहिँ के लेखेको हुन्छ भने माइकल टोरेलको चाहिँ डेथ भयो, एक्सप्लोजनले गर्दा चाहिँ उसको डेथ भयो भन्ने खबर आउँछ। र त्यो चिठीसँगै उसँग घडी र उसको मेडलहरू धेरै कुराहरू आउँछ र त्यो चिठीमा चाहिँ उसलाई एकदम रेस्पेक्ट गरेर लेखिएको हुन्छ केही कुराहरू। र ऊ हेलेन टोरेल चाहिँ त्यो सुनेपछि एकदमै दुखित हुन्छन्। र यतिकैमा उनलाई चाहिँ अनि त्यसपछि यतिकैमा समय बितेको हुन्छ र त्यो चिठीमा चाहिँ के माइकल टोरेलको चाहिँ ग्रेभ नम्बरहरू यो बेल्जियमको एउटा एकदम ठुलो सिमेट्रीमा राखिएको र उसको ग्रेभ नम्बरहरू पनि सबै त्यहीँ दिएको थियो र त्यो सबै त्यहीँ दिएको थियो। र ऊ चाहिँ त्यहाँ ग्रेभलाई चाहिँ पछि भेट्न जान्छु भनेर उनले चाहिँ सोचिरहेकी थिइन्। र उनी चाहिँ पछि चाहिँ त्यो ग्रेभको बाटोमा एक दिन चाहिँ जाने उनले चाहिँ निर्णय गरिन्। र जाँदा जाँदा उनले चाहिँ बाटोमा चाहिँ मिसेस स्क्यार्सवर्थ भन्ने एउटा महिलालाई चाहिँ उनले भेटिन्। र अलिकति टाढै भएको हुनाले उनीहरू चाहिँ होटलमा बस्नुपर्ने भयो र होटलमा बस्दा पनि उनीहरू सँगै बसेका थिए। र त्यसपछि उनीहरूले कुरा गर्दै जाँदा हेलेन टोरेल पनि आफ्नो नेफ्यू, आफ्नो दाइको छोराको मृत्यु भएको, आर्मीमा जाँदा मृत्यु भएको हुनाले उसलाई भेट्न गएको भनेर चाहिँ उनले भनिन्। र मिसेस स्क्यार्सवर्थले पनि सुरुमा त साथी हो भनेर भनेकी थिइन्, तर पछि बुझ्दै जाँदा उनले चाहिँ आफ्नो प्रेमिका सेक्रेट लभर चाहिँ उनको होइन, उनको एकदमै सेक्रेट उनको चाहिँ लभर अथवा उनको चाहिँ बोयफ्रेन्डको चाहिँ मृत्यु भएको भनेर हेलेन टोरेलले पनि थाहा पाइन्। र त्यतिमा भोलिपल्ट भयो, भोलिपल्ट बिहानै हेलेन टोरेल चाहिँ त्यो ग्रेभ भएकोपट्टि ठाउँमा चाहिँ उनी जान लागिन्। र जाँदा उनी जब त्यहाँ पुगिन्, त्यहाँ पुगेपछि चाहिँ उनले एउटा गार्डनरलाई देखिन् र गार्डनर र उनको चाहिँ एकदमै आँखा जुध्यो र गार्डनरले चाहिँ उसलाई एकदमै लभिङ पाराले, एकदम मायालाग्दो पाराले चाहिँ उनले हेऱ्यो। र हेलेन टोरेल चाहिँ के भन्छन् भने मेरो नेफ्यू, मेरो दाइको छोराको, मेरो नेफ्यूको चाहिँ यो ग्रेभ कहाँ छ होला भनेर भन्छन्। र गार्डनरले चाहिँ के भन्छन् भने आऊ म तिमीलाई तिम्रो छोराको ग्रेभ देखाइदिन्छु भनेर भन्छन्। र यो इभेन्टबाट चाहिँ हामीले एकदम एकदम ध्यान दिनुपर्ने ठाउँ भनेको चाहिँ यही हो र यही ठाउँमा चाहिँ सस्पेन्स लुकेको छ। र मिसेस हेलेन टोरेलले चाहिँ म मेरो दाइको छोराको लास अथवा ग्रेभ देखाइदिनु भने पनि गार्डनरले चाहिँ किन चाहिँ आऊ म तिम्रो छोराको लास ग्रेभलाई देखाइदिन्छु भनेर भन्यो। र त्यही इभेन्ट अनुसार चाहिँ हामीले थाहा पाउनुपर्छ कि गार्डनर को हो भनेर चाहिँ हामीले त्यही इभेन्टबाट चाहिँ हामीले पत्ता लगाउनुपर्छ। र यो चाहिँ एकदमै सस्पेन्स छ। यहाँ चाहिँ हामीले चाहिँ गार्डनरलाई धेरै उयोहरू कन्सिडर गर्न सक्छौँ, त्यसको बारेमा हामी अझ फर्दर डिस्कस गर्ने नै छौँ। र त्यसपछि नै त्यतिकैमा अनि उनी चाहिँ त्यहाँ जान्छन् र उनले चाहिँ के सोच्छिन् भने गार्डनर चाहिँ त्यहाँ फुल खनिरहेको देख्छिन् र गार्डनर चाहिँ यही नै होला भनेर उनी चाहिँ उसको ग्रेभलाई भेटेपछि त्यही भन्छन्। र त्यतिकैमा चाहिँ यो स्टोरी चाहिँ एकदमै सस्पेन्समा चाहिँ सकिन्छ। र यो स्टोरीको बारेमा कुरा गर्नुपर्दा चाहिँ हामीले यो पोइन्टबाट चाहिँ गार्डनरले भनेको आऊ म तिम्रो छोराको ग्रेभलाई देखाइदिन्छु भनेर भनेको कुराबाट चाहिँ हामीले के थाहा पाउनुपर्छ भने माइकल टोरेल भनेको चाहिँ जर्ज टोरेलको छोरा होइन, हेलेन टोरेलको चाहिँ आफ्नै छोरा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र हेलेन टोरेल चाहिँ एउटा ऊ चाहिँ म्यारिड थिएन र उसको चाहिँ अफेयर भएको हुनाले उसले चाहिँ प्रिम्यारिटल अफेयरलाई चाहिँ त्यति बेलाको समाजमा चाहिँ, त्यति बेलाको सोसाइटीमा चाहिँ एक्सेप्टेबल थिएन, इजिली एक्सेप्टेबल थिएन। र उनले चाहिँ आफ्नो प्राइभेसीलाई हाइड गर्न सोसाइटीमा चाहिँ डिफिकल्ट, सोसाइटीमा चाहिँ एकदमै गाह्रो हुन्छ बाँच्नको लागि। प्रिम्यारिटल रिलेसनलाई थाहा पाइयो भने चाहिँ त्यहाँ एकदमै बाँच्नलाई गाह्रो हुन्छ, सोसाइटीले पचाउँदैन त्यसलाई, त्यस्तो त्यस्तो कुरा उनको विचारमा थियो। र उनी चाहिँ बर्थ, एउटा बच्चालाई बर्थ दिनेवाला थिए, त्यही भएर उनी चाहिँ आफ्नो गाउँ छोडेर फ्रान्समा गएर बर्थ दिइन् र आफ्नो दाइको छोरा भनेर इन्डियाबाट ल्याएको भनेर फ्रान्समै हुर्काइन्, अलिकति ठुलो भएपछि लिएर आइन्। र यी सबै कुरा चाहिँ उनले चाहिँ आफ्नो एरियाको सोसाइटीको मान्छेहरूलाई चाहिँ आफ्नो आँखामा छारो हाल्नको लागि चाहिँ उनले सबै कुराहरू भनेकी हुन्। र जर्ज टोरेल चाहिँ के अरे माइकल टोरेल चाहिँ हेलेन टोरेलको चाहिँ आफ्नै छोरा हो र ऊ चाहिँ उसले चाहिँ विवाह अगाडि नै त्यो बच्चालाई जन्म दिएकी थिइन् र उनी चाहिँ आफ्नो गाउँभन्दा अलिकति टाढा फ्रान्सतिर गएर जन्माएर लिएर आएकी थिइन्, ताकि चाहिँ गाउँलेहरूले पत्याउँछन् कि यो चाहिँ मेरो दाइकै छोरा हो, नेफ्यू हो भनेर पत्याउँछन् भनेर चाहिँ उनले त्यस्तो कुरा गरेकी हुन् भनेर चाहिँ हामीले यो पोइन्टबाट चाहिँ हामीले गेस गर्नुपर्छ। र माइकल टोरेल चाहिँ हेलेन टोरेलकै आफ्नै छोरा हो भन्ने कुरा बुझ्नुपर्छ। र उनले चाहिँ त्यो सबै भनेको कुराहरू चाहिँ फेक हो। सुरुमा हामीले गाउँलेहरूलाई सबै भनेको स्टोरी बनाइन् उनले जुन, त्यो चाहिँ एकदमै फेक हो। जर्ज टुरेलको चाहिँ केही पनि यसमा चाहिँ जर्ज टुरेलको चाहिँ उनले चाहिँ आफै बनाएकै क्यारेक्टरहरू चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ हामीले गेस गर्नुपर्छ।
र यो स्टोरीमा चाहिँ हामीले मुख्य गरी चाहिँ देखाउन खोजेको भनेको चाहिँ एउटा वुमनलाई चाहिँ एउटा सोसाइटीमा एडजस्ट गर्नको लागि प्री म्यारिटल रिलेसनलाई एक्सेप्ट गरिँदैन र सोसाइटीमा एडजस्ट गर्नको लागि चाहिँ उनले चाहिँ आफ्नो प्राइभेसी, आफ्नो भित्री कुराहरू चाहिँ कसरी लुकाउँछिन् भन्ने कुरालाई पनि देखाउन खोजेको छ। र यो स्टोरीमा चाहिँ हामीलाई धेरै गरी मुख्य गरी सोधिने क्वेसन भनेको चाहिँ who do you think the gardener really is, gardener चाहिँ को हो भन्ने कुरा चाहिँ हामीले यसमा चाहिँ आफ्नो ओपिनियन, यो चाहिँ आफ्नो भ्यू दिनेवाला क्वेसन हो। र हामीले चाहिँ आफ्नो थुप्रै थुप्रै मान्छेहरूले चाहिँ आफ्नो भ्यूहरू चाहिँ आफ्नै वेमा चाहिँ दिइरहेको हामीले थाहा पाउँछौँ, देख्छौँ। र तर हामीले मुख्य गरी लेख्दा चाहिँ हामीले दुईवटा कुरालाई यो स्टोरीमा दिएको हिन्ट्स र इभिडेन्सहरूको लाई हेर्दाखेरि चाहिँ हामीले गार्डेनर चाहिँ को हो भनेर हामीले गेस गर्न सक्छौँ भने गार्डेनर चाहिँ कि माइकलको बुवा हुनसक्छ अथवा हेलेन टोरेलको हस्बेन्ड अथवा बोयफ्रेन्ड हुनसक्छ अथवा गार्डेनर चाहिँ एउटा गड हुनसक्छ। यी दुईवटा कुरालाई चाहिँ हामीले एक्सप्लेन गऱ्यौँ भने यो एन्सरलाई चाहिँ हामीले दुइटै कुरालाई एक्सप्लेन पनि गर्न सक्छौँ, एउटै कुरालाई चाहिँ हामीले आफ्नो ओपिनियन दिने क्वेसन हो। त्यही भएर हामीले जस्तो प्रकारले पनि लेख्न सकिन्छ। त्यही भएर हामीले चाहिँ मैले चाहिँ अहिले चाहिँ तपाईँहरूलाई त्यो दुइटै कुराहरू चाहिँ कसरी लेख्ने अनि दुइटै कुराहरूको चाहिँ डिस्क्राइब गरिदिन आएको छु, गड, माइकलको फादर र गड। सुरुमा चाहिँ माइकलको फादर कसरी भयो भन्ने कुरालाई चाहिँ हामीले डिस्कस गरौँ। गार्डेनर भनेको चाहिँ हेलेनको लभर कि माइकलको फादर हुनसक्छ। हामीले यो स्टोरीमा हामीले थाहा पाए, गेस गरे अनुसार चाहिँ जब हेलेन चाहिँ ग्रेभयार्ड माइकलको के अरे माइकलको ग्रेभयार्डमा गइन् हेर्नको लागि, गार्डेनरले चाहिँ हेलेनलाई चाहिँ एकदमै माया लाग्दो तरिकाले हेरेको छ। र त्यसपछि यदि गार्डेनर चाहिँ हेलेनको लभर अथवा उसको बोयफ्रेन्ड नभएको भए उसले चाहिँ त्यस्तो माया लाग्ने तरिकाले चाहिँ उसले चाहिँ माया लाग्ने स्वभावले चाहिँ उसले हेर्दैन थियो होला। त्यसै गरी हेलेनले चाहिँ गार्डेनरलाई जब मेरो नेफ्युको ग्रेभ चाहिँ देखाइदिनु भनेर गार्डेनरलाई जब उनले भन्छ, त्यसपछि गार्डेनरले आऊ म तिम्रो छोराको ग्रेभ देखाइदिन्छु भनेर भन्छ। र यदि गार्डेनर चाहिँ माइकलको फादर नभएको भए उसलाई चाहिँ कसरी थाहा हुन्थ्यो कि हेलेनको चाहिँ माइकल चाहिँ आफ्नै छोरा हो भन्ने कुरा चाहिँ उसलाई चाहिँ कसरी थाहा हुन्थ्यो? र यी कुराहरूबाट नै हामीले चाहिँ थाहा पाउन सक्छौँ। र यी क्लुहरूबाट हामीले चाहिँ के गेस गर्न सक्छौँ भने माइकल चाहिँ हेलेनको आफ्नै छोरा हो र हेलेन र गार्डेनर चाहिँ लभरहरू हुन्, जुन चाहिँ पहिला अफेयरमा थिए र उनीहरूको चाहिँ प्रिम्यारिटल अफेयर भएकाले हेलेनले चाहिँ आफ्नो कुराहरूलाई चाहिँ लुकाएकी हुन्। र त्यसपछि उनले अन्तिममा गार्डेनरलाई चाहिँ एकदमै हेर्छिन् र के सोचिन् भने सायद गार्डेनर चाहिँ यही होला भनेर चाहिँ उनले त्यस्तै कुराहरू गर्छिन् आफ्नो मनमै। र यी कुराहरूबाट चाहिँ हामीले के थाहा पाउन सक्छौँ भने गार्डेनर चाहिँ माइकलको फादर अथवा हेलेनको लभर हुन सक्छिन्। के के क्लु भयो भने जब हेलेनले मेरो नेफ्युको ग्रेभ देखाइदिनु भने उस गार्डेनरले चाहिँ एकदमै माया लाग्दो तरिकाले हेरे र अब म तिम्रो छोराको ग्रेभलाई देखाइदिनु, ग्रेभयार्ड देखाउँछु भनेर उनले जब भन्दा चाहिँ यो पर्टिकुलर इभेन्टबाट हामीले चाहिँ गेस गर्न सक्छौँ कि माइकल चाहिँ हेलेनको आफ्नै छोरा हो भन्ने कुरा अथवा गार्डेनर चाहिँ हेलेनको लभर हो भन्ने कुरालाई चाहिँ हामीले गेस गर्न सक्छौँ। र त्यसै गरी अर्को के इभिडेन्स छ भने हामीले गार्डेनरलाई चाहिँ हामीले गडको रूपमा पनि उ गर्न सक्छौँ। गड किनभने गडलाई चाहिँ सबै कुरा थाहा हुन्छ र गड चाहिँ जहाँ ततै हुन्छ, गड चाहिँ एभ्रिवेयर प्रेजेन्ट एभ्रिवेयर। अनि हामीले चाहिँ गडलाई नै बिलिभ गर्छौँ र गडलाई चाहिँ सबै कुरा थाहा हुन्छ र गड चाहिँ त्यति बेला गार्डेनरको भेषमा आएर गार्डेनरको चाहिँ उसमा गार्डेनरको रूपमा आएर चाहिँ हेलेनलाई चाहिँ आफ्नो छोराको चाहिँ उसले लास देखाउनको लागि चाहिँ आफ्नो छोराको लास अथवा ग्रेभलाई देखाउनको लागि चाहिँ उसले हेल्प गर्नको लागि चाहिँ भगवान् चाहिँ गार्डेनरको रूपमा आएको हो भनेर हामीले भन्न पनि सक्छौँ। र गडलाई पनि सबै कुरा थाहा हुने हुनाले माइकल चाहिँ हेलेनको छोरा हो, हेलेनको दाईको छोरा होइन, हेलेनको आफ्नै छोरा हो। त्यसैले उसलाई चाहिँ हेल्प गर्नको लागि भनेर गड आएको पनि हुनसक्छ। र यही कुराहरूलाई चाहिँ हामीले डिस्क्राइब गर्नुपर्छ। र गडको उसमा चाहिँ गडलाई सबै कुराहरू थाहा हुन्छ, गडले चाहिँ उसलाई हेल्प गर्नको लागि गार्डेनरको भेषमा, गार्डेनरको रूपमा आएका हुन् भन्ने कुरालाई चाहिँ हामीले गार्डेनरलाई चाहिँ हामीले एउटा गडको रूपमा पनि गर्न एक्सप्लेन गर्न सक्छौँ। र यी दुईवटा कुराहरूलाई चाहिँ हामीले मुख्य गरी एक्सप्लेन गर्न सक्छौँ। अरू अरू थुप्रै कुराहरू पनि गार्डेनरलाई चाहिँ जर्ज टुरेल पनि भनिएको छ। जर्ज टुरेल चाहिँ हेलेन टुरेलको चाहिँ लभर नै हो, जर्ज टुरेल पनि भनिएको छ। थुप्रै थुप्रै मान्छेहरूले आफ्नै आफ्नै ओपिनियनहरू दिएका छन्, तर मेरो विचारमा चाहिँ यी दुईवटा either Michael father or गडलाई चाहिँ हामीले दुईवटा कुरालाई चाहिँ हामीले एक्सप्लेन गर्न सक्यौँ भने चाहिँ यो क्वेसन चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को पनि क्वेसन के सोधिन्छ भने what is the relation between Helen and Michael, why Helen is ashamed of admitting Michael as her son.
रिलेसन के छ हेलेन र माइकलको चाहिँ के रिलेसन छ भने उनीहरू चाहिँ मदर एन्ड सन हो भनेर चाहिँ हामीले लेख्नुपर्छ। मदर एन्ड सन किन हो भने अघि मैले डिस्क्राइब गरिसकेँ, उसले चाहिँ सबै कुराहरू चाहिँ स्टोरी बनाइन्, आफ्नो फेक स्टोरी बनाइन् सोसाइटीमा एडजस्ट गर्नको लागि। सोसाइटीले चाहिँ प्री म्यारिटल रिलेसनलाई चाहिँ डाइजेस्ट नगर्ने हुनाले, मन नपराउने हुनाले सोसाइटीमा उसले राम्रोसँग आफ्नो बाँच्नको लागि अरूले उसलाई चाहिँ नराम्रो दृष्टिले नहेरोस् भन्ने कारणले चाहिँ उनले चाहिँ सबै स्टोरी बनाएकी हुन्। र उन साँच्चीकै भन्नुपर्दा, वास्तवमा भन्नुपर्दा हेलेन चाहिँ माइकलकै मदर हो अथवा हेलेनको छोरा चाहिँ माइकल नै हो, उनीहरू दुईजनाको चाहिँ आमा छोरा बिचको रिलेसन छ भनेर चाहिँ हामीले लेख्नुपर्छ। र why Helen चाहिँ किन आफ्नो माइकल आफ्नो छोरा मान्नको लागि चाहिँ किन असेम छैन भन्ने कुरा चाहिँ त्यही हो। हामीले सो त्यति बेलाको ब्रिटिस सोसाइटीले चाहिँ वुमनलाई चाहिँ विवाह अगाडि नै बच्चा जन्माएकोलाई चाहिँ अलिकति छुट्टै प्रकारले हेर्थ्यो, अलिकति छुट्टै उसलाई चाहिँ अलिकति छुट्टै दृष्टिले हेर्थ्यो। र त्यसैले चाहिँ उनले चाहिँ सोसाइटीमा चाहिँ आफ्नो फ्रिली बाँच्नको लागि, फ्रिली अब सोसाइटीले चाहिँ त्यो कुराहरूलाई चाहिँ नकाटोस्, सोसाइटीमा कुरा नकाटोस् भन्ने उद्देश्यले चाहिँ उनले चाहिँ त्यस्तो भनेको हुन् भन्ने कुरालाई चाहिँ हामीले एक्सप्लेन गर्नुपर्छ। र यो स्टोरी चाहिँ यही बेसमा हो। र हामीले मुख्य याद गर्नुपर्ने कुरा भनेको चाहिँ यसमा चाहिँ वुमनले चाहिँ आफ्नो प्राइभेसीहरू चाहिँ कसरी लुकाउँछिन्, सोसाइटीले चाहिँ प्रिम्यारिटल रिलेसनहरूलाई डाइजेस्ट नगर्ने हुनाले वुमनलाई चाहिँ कतिको गाह्रो छ यो सोसाइटीमा बाँच्नको लागि, प्रिम्यारिटल रिलेसनको लागि उसलाई एडजस्ट गर्नको लागि भन्ने कुरालाई देखाउन खोजिएको छ। र यो स्टोरी चाहिँ यति नै हो। र यो स्टोरी चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि छ र सजिलो भन्नाले हामीले लास्टमा चाहिँ यो लास्टको एउटा पोइन्टबाट चाहिँ हामीले सबै यो स्टोरीको चाहिँ ट्विस्ट दिएको छ। र यो स्टोरीलाई चाहिँ हामीले चाहिँ लास्टको पोइन्टलाई हामी राम्रोसँग ध्यान दियौँ भने स्टोरीबाट जस्तोसुकै क्वेसन आए पनि हामीले एटेम्प गर्न सक्छौँ। र स्टोरीबाट जान्नुपर्ने कुराहरू भनेको चाहिँ यति नै हो। र ओके साथीहरू, आजको लागि यति नै। होप तपाईँहरूले चाहिँ समरी राम्रोसँग बुझिदिनु होला। यदि यो समरी तपाईँलाई मन परेको छ भने कृपया मेरो यो भिडियोलाई लाइक गरिदिनु होला, केही क्वेसनहरू छ भने कमेन्ट गरिदिनु होला र साथसाथै साथीहरूको बिचमा सेयर पनि गर्न नभुल्नु होला। र मेरो यस्तै यस्तै एजुकेसनल भिडियोको लागि मेरो च्यानल एजुकेसनल एरालाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला। र यति भन्दै आजको लागि बिदा हुन चाहन्छु र फेरि फेरि पनि यस्तै भिडियोको साथ आउने नै छु। बाई, जय नेपाल।